यो जनताको लागि चाहिँ के यस्तो के नयाँ यसो सोचिराख्नु भएको छ? किनकि अब विगतमा तपाईँले साथमा त आउनु भएको थियो गोर्खाल्यान्डको मुद्दा लिएर होइन, त्यहाँबाट धेरै चिजहरू भयो, 12 भयो, 17 भयो, 21 भयो, 24 पनि गयो है। अब 26को लागि के कस्तो खाले तपाईँले सोचिराख्नु भएको छ?
होइन, मेरो लाइफै त अब गोर्खा जातिको लागि समर्पित छ।
हजुर।
हगि मेरो समाजको, मेरो कल्चर्सको, मेरो भाषाको निम्ति नै म समर्पित छु। र अगाडि आएको जति पनि चुनौती हुन्छ त्यो चुनौतीसँग चाहिँ म जुझ्छु क्या, चुनौतीसँग चाहिँ जुझ्छु।
चुनौती
मलाई के अरे चुनौती नै मिठो लाग्छ, बुझ्यो नि। मलाई ऐस आराम भन्दाखेरि चुनौती चाहिँ एकदमै मिठो चिज लाग्छ।
होइन, चुनौती त तपाईँले के हो, किनकि जुन प्रकारले 17मा पनि तपाईँले अब आफै तपाईँले अब है जीटीएमा बसिराख्नु हुँदाखेरि पनि तपाईँले अब होइन आन्दोलन छेडिदिनु भयो गोर्खाल्यान्डको लागि भन्दाखेरि त्यहाँबाट चाहिँ तपाईँको लाइक पोलिटिकली सिनारी अलिकति डामाडोल भयो।
होइन, अब 2007मा जुन प्रकारले जातिको निम्ति मैले यो तिरङ्गा झन्डा, गोर्खा जनमुक्ति मोर्चाको झन्डा 7 अक्टोबरमा 11:19 मैले जब यो फरफराउने काम गरेँ, अनि यसको थिमै यही थियो कि जातीय उन्मुक्तिको निम्ति, यो पहाड तराई डुवर्सको उन्मुक्तिको निम्ति हो।
हजुर,
अनि अब यसको उन्मुक्तिको निम्ति हो भने मैले पोस्ट पावर भन्ने चाहिँ मेरो लागि सेकेन्डरी कुरा हो। पोस्ट पावर त हेर्नुहोस्, मान्छेले चाह्यो भने जति बेला पनि लिनु सक्छ, जति बेला पनि दिनु सक्छ, होइन। अनि मैले सबैभन्दा प्रायोरिटी चाहिँ 7 अक्टोबरमा मैले कसम खाएर भनेको थिएँ कि म जातिको निम्ति छु भनेर। त्यसले गर्दाखेरि यो चिजलाई आज मैले अगाडि लानुको लागि चाहिँ जुन प्रकारले मैले एउटा सङ्घर्ष गरिरहेको छु नि, कस्तो कस्तो विघ्न बाधा आए तापनि तर अब यसको लागि अगाडि जानु छु।
अगाडि बढिराख्नु भएको छ। तर हामीले हेऱ्यो भने होइन, तपाईँलाई यति साथदेखिको मान्छेले साथ दिएको थियो होइन, तपाईँको साथमा मान्छेहरू भइराखेको थियो। तर अहिले तपाईँ आउँदाखेरि तपाईँले अहिले कुन प्रकारले जिन्दगी बिताइराख्नु भएको छ? किनकि त्यतिखेर यति बिजी थियो, तपाईँकोमा समय थिएन मान्छेसँग भेट्नुको लागि, हो कि होइन? त्यो समर्थन थियो। तर अहिले हजुर
होइन, त्यो बेलामा भेट्नु समय थिएन होला, तर आज भेट्नुमा समय छ नि त, होइन।
हजुर
प्रकृतिले एउटा नियम बनाएको हुन्छ, त्यो प्रकृतिको नियम अनुसारमा चल्नु पर्यो हामी।
हजुर
हिजोको दिनमा म जुन एउटा जग्गामा थिएँ, त्यो जग्गामा बस्दाखेरि मलाई धेरै कुरोले सताउँथ्यो क्या त, धेरै कुरो असुविस्ता हुन्थ्यो।
हजुर
अनि त्यो असुविस्ताहरूलाई मेरो नानीहरू निधारमा गोली खाएको, होइन, अन्डाभुँडी बाहिर निक्लेकोहरू, यस्तो चिजहरूले मलाई एकदमै सताइरहन्थ्यो। अनि म लालकुटीमा बस्दाखेरि पनि होइन, म त यहाँ बस्नुलाई त मैले यो आन्दोलन गरेको होइन, म त आन्दोलन गरेको त मेरो जाति उन्मुक्तिको लागि हो। मेरो नानीहरूले निधारमा गोली खाएर आज जुन प्रकारले उहाँहरू शहीद भएका छन्, उहाँहरूको चाहना र इच्छा त जीटीए यो जुन एउटा व्यवस्था भन्ने कुरो त थिएन, तर अचानक यो चिज अगाडि आयो अनि यो अचानक यो चिजलाई ग्रहण गर्नुपर्ने विषय रहेको। यसमा पनि ठुलो ठुलो मान्छेहरूको यसमा षड्यन्त्र छ,
षड्यन्त्र। तर किन लाग्यो हेर्नुहोस् है विमलज्यू, तपाईँले 12मा थाप्नु भएको थियो जीटीए, 5 साल पुग्ने साथमा तपाईँलाई यो कसरी लाग्यो कि अब चाहिँ हाम्रो के अरे जातिको है धेरै युवाहरूले ज्यान गुमाएको छ भनेर 17मा जब आफ्नो टर्म खतम हुँदाखेरि तपाईँले त 14-15मा पनि तपाईँलाई याद आउनु पर्ने थियो होला त्यो शहीदको।
होइन? हजुर, मैले 13मै गरेँ त। मेरो 12मा मैले अघि 18 जुलाईमा एकोर्ड साइन गऱ्यौँ हाम्रो रोशन गिरीले। अनि 12मा जब यो जीटीए बन्यो, अनि 13मा तिरङ्गा भन्ने मैले छोडेँ दिएको त अनि मैले छोडेर अहिले मान्नु जीटीए चलाएन नि, जीटीए चलाएन नि।
होइन, त्यो त छोडिन्, तर तपाईँले जीटीए चलाइराख्नु भएको थियो नि त
मैले सङ्घर्ष गर्दाखेरि जुन प्रकारले मैले तेलङ्गाना बन्यो मैले टिभीमै देखेँ।
17सम्म त तपाईँको। हजुर
अनि मैले भने कि होइन, अब यो तेलङ्गाना हामीभन्दा धेरै एउटा हामी त बहुत पुरानो हो र हामी आज यस्तो प्रकारले जिउनु पर्ने होइन, मलाई यहाँ बस्नु उचित हुँदैन। अगर एउटा स्टेट बनिँदैछ भने हामी चाहिँ किन, हामी चाहिँ ती 1987देखि जुन 7देखिको जुन प्रकारले आज यो आन्दोलनलाई है गर्दै आएको यत्रो वर्ष बितेर जाँदाखेरि पनि आज हामी चाहिँ खालि कराउनु र चिचाउनु, भोट हाल्ने मसिनको तरिकाले मात्रै युटिलाइज हुनु भन्ने कुरो चाहिँ आज भएर मैले रिजाइन गरेँ नि।
युटिलाइज भयो त्यो। हजुर
अनि त्यो समयमा रिजाइन गरिसकेपछि अलिकति यहाँनिर आन्दोलनको रूपरेखा अलिकति अर्कै भएर गयो। त्यो अर्कै भएर जाँदाखेरि हाम्रो अहिलेको सत्ताधारीमा बस्ने भाइहरू हो, अनि कतिजना भाइहरू चाहिँ जेलमा बन्दी भयो क्या, जेलमा बन्दी भयो 2013को, सहनु सकेन, खप्नु सकेन क्या, खप्नु सकेन।
जेल खप्नु सकेन।
अनि 2013मै नै अब जलपाइगुडी जेलमा, अरू जेलमा उनीहरूको अलिकति ममाथिको अलिक नराम्रो दृष्टिकोण अघि, उहाँ चाहिँ बाहिर हुनुहुन्छ, हामी चाहिँ भित्र, यस्तो प्रकारको षड्यन्त्रहरू। र पनि मैले त्यहाँ जेलमै हुँदाखेरि पनि उहाँहरूलाई भने फल्ना फल्ना जीटीएको चेयरम्यान भनेर भन्थेँ होइन। अनि त्यो चिजहरू अब भन्नु पनि, गर्नु पनि, त्यसको त एउटा आँट हुनु पर्छ नि, एउटा क्षमता हुनु।